हामी अहिले जङ्गलमै बस्छौँ, बाख्रा पालेदेखि। अब एक्लै नि बस्नु पऱ्यो नि सर, के को डर हुन्छ र अब?
बाघको?
हुँदैन सर,
सुन्दरी गोठालो दिपना भण्डारी डरलाग्दो जंगलमा एक्लै बस्नुहुन्छ। बाघको डर हुँदैन?
हुँदैन।
कहाँ कहाँ बस्नुभयो तपाईँ एक्लै?
ढोरपाटन अनि यहाँ माथि हुकिम, यहाँ सोलबाङ।
है?
हजुर, कहिलेकाहीँ त बस्नै पर्छ।
ए, उहाँको भिडियो हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ?
एक्लै बस्न सक्छ भन्न्छन् गाउँमा, यस्तो फल्नाको बुढी यस्तो भन्दै बस्न सकिन्छ र हामी त डर लाग्छ भन्छन् गाउँमा त।
अनि के भन्नुहुन्छ त नि हजुरले?
के को डर, डर मान्छे खाने के हुन्छ र सर भनेर त्यस्तो भन्छु क्या मैले।
ठिक ठिक ठिक। डर लाग्दा भोटे कुकुर जङ्गलमा बस्दा उहाँका साथी हुन्।
के डर लाग्ने सर, अब साथी भने नि त्यही हो, अब वन जङ्गल गर्ने त्यस्तै, अब कुकुरहरू साथीहरू हुन्छन्।
तपाईँको साथी चाहिँ कुकुर हुन्?
हजुर, बाख्रा कुकुर अब बाख्राहरू साथीहरू हुन्छन्, डर लाग्दैन सर। अब तिनीहरू नै हो साथीहरू हुने।
अनि हजुर एक्लै नै बस्नुहुन्छ जङ्गलमा?
हजुर, एक्लै नै बसिन्छ, अब भ्याउनेको डर हुन्न, अब कुकुरहरू भुक्छन् सर,
बाघको डर हुन्न।
बाघको डर हुन्न।
डरलाग्दो जङ्गलमा बाख्रा पाल्ने गोठालो जोडी भीमबहादुर भण्डारी र दिपना भण्डारी।
नमस्ते, मेरो नाम दिपना भण्डारी, धौलागिरी गाउँपालिका 3 म्याग्दी। अहिले बाख्रा पालेको 8 वर्ष भयो।
बुढासँग जङ्गलमै?
हजुर,
अनि डर लाग्दैन त हजुरलाई जङ्गलमा बस्न?
डर लाग्दैन सर।
नमस्ते, म चाहिँ भीमबहादुर भण्डारी, धौलागिरी गाउँपालिका 3 मुना फलिया गाउँदेखि हो। म चाहिँ अहिले लगभग 180वटा बाख्रा पालेर गोठतिरै बसिरहेको छु सर, जङ्गलमा।
जङ्गलमै?
हजुर,
दिउँसोको 5 बज्यो। नमस्कार म्याम, नमस्कार नमस्कार। बिस्तारै दिन कमजोर हुँदैछ। जङ्गल चर्न गएका 180 भन्दा बढी बाख्रा गोठमा फर्कँदैछन्। बाख्रासँगै जङ्गल गएका कुकुरहरू पनि गोठमा आइपुगेका छन्। अब गोठमा बेलुकाको गोठ धन्दा सुरु हुन्छ।
अब दिउँसो 5 बजे बाख्रा चराएर आउँदा अब फर्केपछि अब आगो फुक्ने, कुकुरलाई फारो पहिला, त्यसपछि अब नास्ताहरू खाने, नास्ता खाएपछि खानाहरू पकाउने, बाख्राहरू हुल्ने काम हुन्छ। आज अब त्यो बाख्रा वनमा लग्यौँ, अब पानी सानी ल्यायौँ, अनि फेरि बाख्राहरू जम्ताउने, त्यही हो नि सर।
पानी त ल्याउनु भयो, सानी देख्दिनँ त।
हजुर,
पानी त ल्याउनु भएको छ, सानी कता छ त भनेको पानी सानी ल्याउने भन्नुभयो।
त्यही हो सर। अब बाख्रा बिहान चाहिँ हामी 11:30 बजे या कहिले अलि टाइम मिल्दा हामी 11 बजी पनि लान्छौँ वनमा। अनि टाइम अलि टाइम भएन भने चाहिँ हामी 11:30 बजी पनि वनमा जान्छौँ। अनि त्यही 5-6 घन्टा बाख्रा वनमा बाख्रासँगै जानुपर्छ जङ्गलमा। जङ्गल गइसकेपछि बेलुका चाहिँ 4 बजे या 5 बजीतिर गोठको नजिकहरू आउँछन्। अब बाख्राहरू आइसकेपछि अब बाख्राहरू बिस्तारै गोठको वरिपरि आउँछन्। आइसकेपछि हामी चाहिँ गोलाहरू अलि अगाडि गएर आगो सागो फुक्ने अनि नास्ता सास्ता बनाएर खाने। अनि नास्ता सास्ता बनाएर खाइसकेपछि अब कुकुरलाई फारो होल्ने। अनि
अब यी बाख्रा चाहिँ कति घन्टा चरेर आउँछन् नि?
6 घन्टा छोरातिर लगेको बाख्रा चराउन 11:30 बजीतिर, त्यहाँ फेरि बेलुका 5 बजीतिर फर्काएर ल्याएको।
सधैँ यही टाइम हो है।
हजुर।
बाख्रासँगै गोठालो पनि गोठमा आइपुगे। गोठालो दिपना आगो फुक्न थाल्नुभयो। भीमबहादुर भण्डारीजी बेलुका बाख्रालाई वासस्थानको व्यवस्था गर्दै हुनुहुन्छ। गोठमा रातभरिको ओसबाट बच्नको लागि गोठालो र बाख्रालाई यो एउटा तिरपालको व्यवस्था गरिएको छ।
बाख्राहरू आइसकेपछि सर के हुन्छ भनेपछि अब बाख्राहरूलाई चिसोले नखाओस् भन्नको कारणले माथि आकाशको शीतबाट बच्नको लागि हामी चाहिँ बाख्रालाई तिरपाल हाल्ने काम गरिन्छ सर आएर। अनि मान्छे पनि यही तिरपालकै मुनि बसिन्छ, त्यही नै हो सर। अब
तर तपाईँहरूले माथि बुगीमा त घर जस्तै बनाउनु भयो होइन?
माथि अब थाइगोट छ सर, अब यहाँ जस्तो छैन तार हालेको। अब माथि एकदम थाइगोट भएर राम्रो छ, त्यहाँ तार हालेको दुःख हुँदैन त्यति।
यहाँ चाहिँ के दुःख हुन्छ हजुरहरूलाई?
यहाँ अब त्यो खोर बारिन्छ र अब खोर बारेमा थाइ जस्तो गोठ हुन्न सर। यहाँ फेरि
पाल हाल्न पर्यो है।
पाल हाल्न पर्यो, माथि पाल खानु पर्दैन। एकचोटि माथि थाइगोट भएपछि त्यो सजिलै हुन्छ सर, घरमा जस्तै हो सर।
माथि त अब घरमा जस्तै भयो, यहाँ चाहिँ गोठ जस्तो भयो फेरि।
हजुर, यहाँ गोठ अब ठाउँ ठाउँ सरिन्छ, ठाउँ ठाउँ सरिन अब दुःख पाइन्छ यहाँ।
के के छ त यहाँ तपाईँको गोठमा? अब बोक्न पर्ने कुरो नि गोठ सार्दाखेरि के के बोक्नुपर्छ?
अब पालहरू, अब तार, अनि फेरि अब यिनीहरू रासन पानीहरू, गोरक्षणहरू।
रासन पानीहरू गोरु छन्
गोठ नजिकै आएका बाख्रा केही समय गोठ वरपर सुस्ताउँछन्। गोठालो खाजाको बन्दोबस्तीमा लाग्छन्। ओहो दिपनाजी, के गर्नु त हजुरले यस्तो?
तेल धेरै भइसक्यो सर,
धेरै भयो होइन, ऊ धेरै भयो, धेरै तात्यो।
तात्यो यो त। अनि हजुरले त ज्वाइँ खट्टे जस्तो बनाउनु भयो त।
त्यो जस्तै भयो सर।
चाउचाउ बनाएर टक्क ल। छोराछोरी कति नि तपाईँहरूको?
तिनवटा, दुईवटा छोरा एउटा छोरी। सरलाई तातो पानी फोहोर पुगिसक्यो, यो तौले मुख गर्ने होला।
मैले भने बाख्रा पर बजाएको छ भनेर छुट्याएको बिरुवा छुट्याएको छ।
यो लाउनु सर, सर पानी, तातो पानी नखाने।
त्यहीँ राख्नु, अलिक सेलास खानुपर्छ, अलि धेरै तातो भएको। चाउचाउ भएर सजिलो भयो है खाजालाई।
खाजालाई सजिलो हुन्छ चाउचाउ।
फुर्सद नभएर त्यसै चबाइदिनु भयो।
कोही बेला त अब नास्ता नखाइकन अब खानै खान्छौँ सर, कोही बेला अब भ्याएपछि अब नास्ता
आउँछन् बाख्रा आइसकेपछि हामी चाहिँ बाख्राहरूले चाहिँ वरिपरि एकैछिन आराम गर्छन्, यताउति पात सात टिपेर खाने वरपर अलिअलि गर्छन्। हामी चाहिँ त्यो क्रममा चाहिँ नास्ता सास्ता खाने क्रम हुन्छ सर हाम्रो।
नास्तामा चाहिँ यसरी घुम्ती गोठमा गोठालोहरूले के खान्छन् त, के पाइन्छ नास्ता?
त्यही हो सर, गोठमा जे हुन्छ त्यही, कहिले खाजा मकै, कहिले चाउचाउ, त्यही खाइन्छ सर। गोठमा जे हुन्छ त्यही नै हो सर खाने।
अहिले त चाउचाउ आएर पनि धेरै सजिलो भयो होइन?
हजुर,
पहिला पहिला बुवा बाजेको पालामा नि तपाईँहरू सानोमा हुँदाखेरि जानुहुन्थ्यो होला गोठतिर, के हुन्थ्यो नास्ता त्यतिखेर?
नास्ता के भने यहाँ मकै
त्यही हो सर, नास्ता खाने त्यही मकैहरू खाने। बाजेको पालोमा त्यही, बाउको पालोमा त्यही हुन्थ्यो, कहिले खान्थे त्यही पिठो, कोदोको पिठोहरू खान्थे, कोदोको रोटीहरू त्यही
पिठो कोदो पिठो
भुटेको मकै।
खानुहुन्थ्यो। हजुर,
अहिले चाउचाउ,
अहिले सुविधा भएको छ सर, चाउचाउ त खाइएको छ, खानु त सर अहिले त्यति राम्रो चाहिँ देखिँदैन।
कहिले कहिले चल्छ।
ग्यास्ट्रिक बढाएको छ है।
ग्यास्ट्रिक भएर आएको छ, बिरामी भएर आएको छ,
सकेसम्म चाहिँ भुटेको मकै, कोदाको पिठोको रोटी, पुवाहरू पायो भने राम्रो नि होइन?
राम्रो हुन्छ। हजुर,
अब छिटो नि हुन्छ सर, त्यो अब ढिलो अब भएपछि अब चाउचाउ नभएपछि अब त्यही मकै खाजाहरू, भातहरू भुट्ने, रोटीहरू हाल्ने, त्यही नै हो सर।
चाउचाउले चाहिँ सजिलो बनाइदियो, भुर्लुक्क उमाले नि भयो,
हजुर, चाउचाउ सजिलो हुन्छ, अब छिटो पनि पाक्छ,
अनि काँचै खाइदियो नि भयो।
काँचै खाइदिनु भयो पानी हालेर।
जन्जाल जाँदाखेरि लिएर जाने खाजा चाहिँ हुन्छ कि हुन्न त गोठालोहरूको?
अब जाँगर गरेपछि हुन्छ सर, नत्र हामी लग्दैनौँ त्यति नास्ता।
भनेपछि तपाईँहरूले जाँगर गर्दैन।
हजुर,
ठिक।
एक्कासी अब बाख्रा चराएर आएपछि एक्कासी अब बेलुका नै हो
नास्ता के अरे खाजा चाहिँ है।
हजुर।
अनि तपाईँहरूले चराउने जङ्गलतिर चाहिँ पिउने पानीको व्यवस्था त्यस्तो केही हुन्छ कि लिएर जानुपर्छ कि?
हुँदैन सर, हुँदैन।
कोही ठाउँ हुन्छ, कोही
कोही ठाउँ हुन्छ, कोही ठाउँ हुँदैन सर।
तपाईँहरू चाहिँ अनि पानी लिएरै जाने कि नलाने?
नलगिकन जाने, कोही बेला लान्छौँ, कोही बेला अब गर्मी सिजनमा लान्छौँ, अब जाडो सिजनमा लान्नौँ।
अनि तिर्खा लाग्यो भने के गर्ने त
कोही ठाउँ अब भेटिन्छ सर, खाइन्छ, अब कोही ठाउँमा भेटिन्न, त्यही भएर।
खटारो पर्छ। कुवा हुन्छ कोही ठाउँ।
है? गाह्रो छ।
हजुर। त आलमाथि बस, तेरो बाबा यहाँ बस्छन् का। यो अन्त माखानेलाई उहाँ राखेर बाहिर अहिले मास्ने होला। यी यता उँभो आएर उमकर।
180 बाख्रा अब यही तिरपाल मुनि रात बिताउँछन्।
पहिला चाहिँ सर तिरपाल राखिन्थेन होइन, बाहिर खर्किन्थ्यो बाख्रा। अहिले चाहिँ यो जस मैले चाहिँ यो हामा बाख्रा तिरपाल मुनि राख्ने गरेको छु सर। मैले चाहिँ पहिला चाहिँ राखिन्थेन, अहिले चाहिँ बाघ भालुको डर हुने, त्यही भएर फोहोरमा राखेपछि बाघ भालुको सुरक्षा हुने, त्यही भएर मैले फोहोरमा बाख्रा राख्ने गर्छु सर अहिले। अनि माथि हावा पानी चिसोबाट जोड्न लागि तिरपाल हाल्ने काम गरिन्छ सर, त्यही नै हो। यो दुध खाइदिन्छ है, चाहिँ यसले चाहिँ दुध खाइदिन्छ है, त्यही भएर
ए के भन्छ त्यसलाई?
भाइको दुध खाइदिन्छ क्या पहिलो भाइको यसको भाइ यो हो सर, दुध खाइदिन्छ क्या यसले। यसको नानी हो, त्यसले यसलाई दुध खान्दिन्न।
समातेर खुवाउनु पर्यो,
बिहा यो पानी यहाँ बाहिर बसेको छ।
यो साथीले खानु के अरे
त्यही भएर त्यसलाई त्यस्तो लगाइदिनु पर्यो। आमाको दुध चोरेर खाने भएको भएर यसलाई यस्तो लगाइएको छ। फेरि अब यसले दुध खाएपछि यसको भाइले खान पाएन, त्यही भएर यसलाई चाहिँ यस्तो यसले जरिवाना सजाय भयो यसले। अब पहिला पहिला चाहिँ खुल्ला आकाशमै हुन्थ्यो।
खुल्ला आकाशमा बस्थे।
खुल्ला आकाशमा बाख्रा राख्दाको घाटा चाहिँ के हुन्छ नि?
घाटा चाहिँ बाख्रा एकदम बिमारी हुने सर, म बाख्राहरू मर्ने त्यही नै गर्ने सर। धेरै असुविधा हुन्थ्यो सर, असुविधा हुन्छ सर त्यसमा।
बाख्रा बास बसे सबै बाख्रा आए कि आएनन् गोठालो भीमबहादुर चेक जाँच गर्दै हुनुहुन्छ
हजुर सर, अब बाख्रा जब वनबाट आइसकेपछि सर अब एकचोटि हामी चेक गर्नुपर्छ सर। अब बाख्रा कोही आएको हुन्छन्, कोही नआएको हुन्छन्, कसैले खुट्टा भाँच्चा छ कि, कसैको बच्चा आएको छ कि, कसैको आमा आएन कि भनेर एक राउन्ड चाहिँ चेक गर्ने चलन हुन्छ सर हाम्रो। आएनन् भने अब के कुनै चिज आज कुनै पाठा बाख्रा हराछ भने वनमा चाहन जाने हुन्छ, चाहना अब भेटिन्छ भेटिन्न त्यो चाहन पर्छ सर, आएको छैन भने।
है।
हजुर
अनि छुटेका बाख्रा भोलिपल्ट राम्रैसँग भेटिने सम्भावना हुन्छ?
सम्भावना हुन्छ सर। अब वनमा चाहिँ बाघ भालुले खाइदिएन भने भेटिन्छ पनि, अब बाघ भालुले खाइदिएछ भने त्यो भेटिँदैन सर।
खोज्न चाहिँ जानु पर्यो
जानु अब खोज्न चाहिँ जानै पर्छ सर, राति भए पनि जानु पर्यो।
राति राति भए नि। यता भान्सामा दिपना व्यस्त हुनुभयो। अहिले भान्सामा कुकुरको खोले पाक्दैछ। ल, यो के पकाउन थाल्नुभयो त हजुरले?
यो कुकुरले सर, कुकुरलाई फारो फारो भन्ने खाना भन्ने एउटै त।
खोले।
हजुर
सबैभन्दा पहिला चाहिँ कुकुरलाई बनाउनु पर्यो।
हजुर, पहिला कुकुरलाई, त्यसपछि बल्ल मान्छेलाई।
ल, कुकुरलाई खोले पकाउने भाँडो नि कति सफा छ, चिटिक्क चिटिक्क परे।
उठ्ने कालो हुन्छ सर फेरि।
कतिवटा छन् हजुरहरूका कुकुर?
तिन त पाँचवटा, दुईवटा छ्याउरासँग।
राम्रो काम गर्छन्
कुकुरले त ठुलो कुकुर, यो तिनवटा कुकुरले त राम्रै गर्छ भनौँ सर।
के
सबभन्दा यो ठुलो कुकुरले हो, अरू त गाउँ डुल्दै खाँदै हो।
अरू यसका सहयोगी साथी?
हजुर साथीहरू।
जङ्गलबाट आएपछि बाख्रा थुन्नुभयो, खाजा बनाएर खानुभयो, अनि त्यसपछि कुकुरलाई अब फाँडो बनाउने काम।
हजुर फारो उल्ने, त्यहाँ फेरि खाना पकाउने।
दिया
आज हामीलाई के के प्रकार खुवाउनुहुन्छ त ल भन्नुहोस्।
हजुरलाई सरहरूलाई अब के मासु भात अरू के छ र सर खाने?
ओहो,
दाल त्यति नै हो सर।
त्यहाँभन्दा के छ त नि। अनि सरहरू आउँछन्, पत्रकारहरू आउँछन् भनेर मासु लिएर आउनुभयो क्या तपाईँहरूले फेरि?
हजुर।
ए बा, त्यस्तो त नगरे भए हुन्थ्यो। फेरि यो पत्रकारहरू त जहाँ पनि जान्छ मासु नै खान्छ भन्छन् कि कमेन्ट गर्छन्।
भने भन्नुहुन्छ र भन्छन् र भन्नेले बस्छन्।
ए हामीले मागे होइन है, उहाँहरूले आफैले ल्यायो भने मासु फेरि भनिदिनु पऱ्यो नि। ल हेर बाख्रा अझै
सिद्धिएन नि बाख्रा अझै छ।
आउँदैछन्।
दिया टोक्यो बाख्रा।
माथि ल्याऊ माथि।
कुकुरलाई चाहिँ के के खुवाउने हो तपाईँहरूले?
पिठो, अब कोदोको पिठो, मकै आटोहरू हुन्छ सर।
गोठालोले आफूलाई भन्दा पहिला कुकुरलाई खानाको व्यवस्था किन
पहिला कुकुरलाई पकाउने, अब पहिला कुकुरलाई पकाएपछि अब मान्छेहरूलाई बल्ल खाना पकाउने।
किन त पहिला कुकुरलाई नि?
पहिला कुकुरलाई पकाएपछि अब सेलाउने गर्छ बिस्तारै सर, तातो हुन्छ अब पछाडि खाना अगाडि पकाएपछि, त्यही भएर अगाडि नै पकाउनु पर्छ क्या कुकुरलाई।
कतिवटा कुकुरको लागि तपाईँले खोले पकाउँदै हुनुहुन्छ त है?
5वटा।
कुन कुन नामका कस्ता कस्ता कुकुर छन् तपाईँकोमा?
काली अनि थोप्ले, भोम्ले, गोफ्ले, कान्छी।
गोफले कान्छी
के काम गर्छन् त्यही कुकुरहरूले?
यिनीहरूले अब भुक्ने काम गर्छन्। यता वरिपरि बाघहरू किराहरू भालुहरू आउँछन् भनेर हेर्न उ गर्छन्, काम गर्छन्।
भालु हेर्छन्।
साना ठुला गरेर 5वटा बाख्रा चराउने कुकुर छन्।
मसँग अहिले यो बाख्रा गोठमा 5वटा कुकुर छन्। अब 5वटा कुकुर मध्येमा जुन एउटा मसँग एउटा भोटे कुकुर छ, त्यसले चाहिँ त्यसको नाम चाहिँ गोफले हो। अब त्यसले चाहिँ जो 180वटा बाख्रा त्यसले धानेको छ, त्यसकै भरमा चाहिँ अरू कुकुरहरू चाहिँ जाने गर्छन्। अब त्यही कुकुरले गर्दा मैले यति 180वटा बाख्रा पालेको छु सर। अब कुकुर भएन भने सर अब हुँदैन, अब असुरक्षा हुन्छ यहाँ।
यदि कुकुर भएन भने के हुन्छ?
अब बाघ भालु आउने खाने खाइदिने त्यसो गर्छ, डर पनि हुन्छ। अब कुकुर भएपछि ढुक्क भयो। यो राम्रोसँग हेरचाह गरेको छ सर यो कुकुरले।
मान्छेको भन्दा बढी काम गर्छन् है।
म एकदम एकदम मान्छेले भन्दा कुकुरको काम एकदम भूमिका एकदम ठुलो छ सर।
आज हामी यही गोठमा बास बस्छौँ। गोठमा बेलुकाको खाना पाक्दैछ।
त्यही हो सर, खाना अब त्यस्तै हो, गोठको खाना हुन्छ सर, न मिठो नमिठो त्यस्तै पाक्छ सर। अब तपाईँहरूले खानु अब मिलेर बसेर खाउँला सँगै। अब त्यस्तो अप्ठ्यारो नमान्नु होला कि सर, अब राम्रै तरिकाले खाएर सँगै बसौँला।
मासु अनि भात दाल त्यही नै हो सर पकाउने।
खासमा गोठालोको गोठको भान्सामा के चाहिँ धेरै पाक्छ?
अब भात फेरि भात दाल त्यही नै हो सर।
भात दाल त्यही नै
कोदोको ढिँडो खान छोडियो है।
छोरी हो सर। हजुर।
अब यो चामल आयो, अब चामल पासे चामलै खाने भनेर भात खान थालियो कि कोदो मान्छेले लगाउन छोडे, अब कोदो
बाध्यता गरेर खानु पऱ्यो, लगाउनु पऱ्यो।
अब सर अब हामीले खेतीपाती गरिन्न सर, अब सबै कुरा बेस किनेरै खानुपर्छ।
पाइँदैन भनेर
त्यही भएर अब भातै छिटो हुन्छ, अब भातै अब त्यही नै पकाउँछौँ सर हामी त।
फेरि कुकुरको लागि भयो नि
अब कुकुरको लागि त अब पिठो नभए पनि कुकुरलाई नि त्यही सुना मान्छेले चामलै पकाइदिन्छौँ सर।
है।
हजुर। अब मान्छेलाई अब आटो ढिलो खाने त छोडियो सर।
अनि नि गोठमा माथि लेकमा बस्दाखेरिको तरकारी चाहिँ के हुन्छ त तपाईँहरूको?
माथि अब ढोरपाटन च्याउ, अब पिले च्याउ, रात च्याउ अनि टुसा, त्यो आलुहरू हुन्छ सर। आलु रोप्छौँ बारीमा।
ए हुँ, ए उताको आलु त मिठो हुन्छ नि फेरि है।
हजुर त्यही नै हो सर। मिठो हुन्छ नि सर।
पायो सबै त्यो मासु पाएन कि
बाबु त्यो ब्रोइलरको मासु, त्यो साह्रो मासु आए पो पाक्दैन भन्ने।
गोठमा गोठको स्वादिष्ट खाना पाक्यो, अब खाना खाने बेला भयो।
पहिला पाहुना मान्छेले खाए पो बल्ल घरको मान्छेले खाने हो नि सर।
त्यही नै हो सर। अब मिठो मसिनो पाएको खाना, अब मासु पाएको छ, दाल पाएको छ, भात पाएको छ। तपाईँहरूले के कस्तो हुन्छ? अब तपाईँहरूले अब पत्रकार जस्तो मान्छेहरू राम्रो खाने राम्रो ठाउँमा सुन्ने मान्छे हो के अरे। अब आज यस्तै दुःखको खाना छ, मिलेर खाम्ला सर, सँगै सुतौँला, दुःख सुख त्यही नै हो।
अनि माथि लेकमा चाहिँ मासु खान मन लाग्यो भने तपाईँहरूले तलबाटै लैजाने हो कि लान पाइन्छ कि पाइँदैन, के हुन्छ?
पाइन्छ।
धन्यवाद धन्यवाद।
ल अब घर जस्तो भयो।
यस्तो हुन्छ सर, अब मासुभन्दा यहाँभन्दा माथि मासुको लागि उहीँ फालाफाल हुन्छ सर। उहीँ अब कसैको भेडा मर्याएको हुन्छ, कसैको भेडा पल्टेर मर्याएको हुन्छ, कसैको बाख्रा के मर्याएको हुन्छ, त्यही मासु टुट्दैन सर माथि, यस माथि लेकतिर बुङतिर।
है। अनि दुईजना हुँदाखेरि त ठिकै छ, एक्लै हुँदाखेरि चाहिँ बाख्राको धन्दा अनि पकाउने खाने दाउरा पानीको व्यवस्था पनि गर्नु पर्यो। कतिको चाहिँ भ्याइन्छ त, कसरी मिलाउनुहुन्छ तपाईँहरू?
भ्याइन्छ सर। अब त्यही हो सर, त्यही एक्लै हुँदा चाहिँ अब गर्न बाध्यतै पर्छ सर। अब पेट पाल्न लागि अब गर्न लागि पनि गर्नै पर्यो। एक्लै अब थोरै थोरै समय मिलाएर भए पनि गर्नै पर्छ। दाउरा सिधै दाउरा गर्नु पर्यो, अब पानी ल्याउनु पर्यो, खाना बनाउनु पर्यो, खाना सबलाई सबभन्दा कुकुरलाई पुऱ्याउनु पर्छ खाना हामीले होइन।
अब बिहान उठेपछि पानी लिन जाने सर, त्यहाँ अब तातो पानी तताएर खाने, त्यसपछि कुकुरलाई फारो ओल्ने, त्यहाँ खाना पकाउने, खाना पकाएर खाइसकेपछि अब 11 11:30 बजीतिर अब बाख्रा चराउनु लग्ने, बाख्रा चराउनु गएर 6 घन्टा जति चराएर लिएर बेलुका फेरि पानी लिएर अब कुकुरलाई पहिला अब फारो ओल्ने, फारो ओलेपछि नास्ताहरू बनाएर खाने सर। त्यसपछि खानाहरू बनाएर खाने र फेरि कुकुरलाई खाना दिने सर।
अनि त्यसपछि त्योसँगै एक दिनको पुरा धन्दा
त्यही नै हो सर।
सकियो।
सकियो।
सकियो सर।
यो 8 वर्षदेखि यही भएको भइछ
हजुर, यही नै भयो सर।
है।
हजुर,
अब त बानी पनि परिसक्यो।
बानी परिसक्यो नि अब सर, अब त सजिलै हुन्छ नि। पहिला पहिला बानी नपर्दा पो दुःख हुन्थ्यो सर, अहिले त बानी परिसक्यो, यत्रो 8 वर्ष भयो, त्यही भएर सजिलो छ अहिले सर।
पहिला पहिला चाहिँ तपाईँलाई निन्द्रा लाग्थ्यो यसरी गोठमा बस्दाखेरि?
लाग्दैन त सर। अब
के गर्नुहुन्थ्यो त अनि?
पहिला बानी नपर्दा दुःख हुन्थ्यो नि सर, अब किन यस्तो दुःख निच भनिन्थ्यो, कति गाह्रो निच हो भनिन्थ्यो आशा त।
के गरे होला यो बुढाले भन्ने हुन्थ्यो होला।
अब अहिले त बानी परिसकेको छ सर, अब त्यही भएर
अब त तपाईँलाई बरु गोठ छोडेर घर गएर घरको धन्दा गर्नु पऱ्यो भने गाह्रो लाग्छ होला।
लाग्दैन सर। उयो हजुर हजुर, उयो एउटै हो काम।
उयो यही त हो काम होइन? खाना खाइवरी दिपना भाँडा माझ्न थाल्नुभयो। ल भण्डारी बजै, अब भाँडा चुलो गर्नु पर्यो। ल भन्।
बेलुकाको भाँडा अब बेलुकै माख्ने, बिहानको बिहानै, अब भ्याएपछि सकेसम्म त बेलुकै बिहानै माख्ने सर, नभ्याउँदा अब त्यो बस्छ कहिले सर।
भीमबहादुर भण्डारी चाहिँ बाख्राको चेक जाँच गर्दै हुनुहुन्छ।
एक हामी चाहिँ सर अब खाना खाइसकेपछि एक जब सुन्ने टाइम हुन्छ, सुन्ने टाइमभन्दा अघि हामी चाहिँ एक चरण बाख्रा चेक गर्ने, बाख्राको वरिपरि चेक गर्नुपर्छ सर। अब वरिपरि केही छ कि, केही बाख्रा छुट्याएको छन् कि, बाख्रा बाहिर बसेको छन् कि, कोही बाख्रा बाहिर बसेको भए बाघ भालु लगिदिन्छ। त्यही भएर एक चरण चाहिँ चेक गरेर मात्रै सुन्नुपर्छ सर।
बाख्राको है।
हजुर,
भोटे कुकुर गोफ्ले सहित अरू पनि आफ्नो ड्युटीमा भिडे।
मसँग त्यही भोटे कुकुर छ सर, गोफले भन्ने नाम गरेको। अब त्यही कुकुरको भरमै हामी सुतिन्छ सर। हामी सुतिसकेपछि ड्युटी चाहिँ राम्रोसँग ड्युटी गर्छन् सर यो कुकुरहरूले।
यिनीहरूले अनि दिनभरि त यसलाई बाँध्नुहुन्छ, कति बजेबाट खोलिदिने कति बजेबाट बाँध्ने के हुन्छ यसको?
हजुर, त्यही हो सर। अब दिउँसो चाहिँ पाँचवटा मध्ये पाँचवटा कुकुर छन्। पाँचवटा कुकुरमा अब तिनवटा ठुला छन्, दुईवटा मसिना छाउरा छन्। अब दुईवटा चाहिँ बाख्रासित जान्छन् सर, तिनवटा छाउरा चाहिँ यहीँ बस्छ। अनि ठुलो कुकुर चाहिँ गोठको सुरक्षाको लागि गोठ या कोही दिउँसो कोही यता यस्तो मान्छेहरू कोही आउँछन्, तिनीहरूलाई भित्र नपस्न नदिनलाई त्यो कुकुर चाहिँ गोठमै बाँधिन्छ, अरू चाहिँ वनमा जान्छन् सर, वनमा जान्छन्, बाख्रासित चर्न चराउँछन्, बेलुका आइसकेपछि गोठमै आउँछन्।
यो अब अरू कुकुरभन्दा यो कुकुरले राम्रो गर्छ अनि बाहिर नि बस्छ। अब बाघको नि हेरचाह रातभरि भुक्छ सर, अब यताउता हेरचाह नि गर्छ, राम्रो छ यो कुकुर त्यो अरू काली कान्छी भन्दा त।
अनि अब सुत्ने बेला भयो। भोटे कुकुरको सहारामा गोठालो जोडी अर्ध निन्द्रा निदाउँछन्।
अब बाघ आउँदाखेरि अब राति त्यति अब कोही बेला सुत्तिन्छ सर, अब कोही बेला सुत्तिन्न, अब अर्धनिन्दै सुत्तिन्छन् सर।
किन अर्ध निन्द्रा त दिनभरि थाकेको मान्छे तपाईँहरू भुसुक्क निदाउनु पनि त मन लाग्दो हो फेरि।
निदाउन मन त लाग्छ नि सर, अब किरा आउँछ यताबाट बाघ भालुहरू आउँछ भन्ने त अब हेरचाह गर्नुपर्छ सर, सुतेर भएन नि सर।
कतै चोर आउँछ नि,
त्यसो गऱ्यो भने त बाख्राहरू लगिदिन्छ किराले, कुकुरको भर परेर मात्रै भएन सर।
कुकुरको भर पऱ्यो मात्रै
कुकुरले चाहिँ तपाईँहरूलाई कसरी जानकारी दिन्छ ल अब यहाँ सङ्कट आउँदैछ, बाघ आयो, चितुवा आयो भनेर चाहिँ?
अब कुकुर किरा बाघ आयो भने अब पहिले नै कुकुर भुक्छ, भुकेपछि सङ्केत दिइहाल्छ कि सर।
त्यसपछि तपाईँहरूले के गर्ने नि?
हामीले अब कुरल्ने गर्ने गर्छौँ नि सर।
यो कुखुरी निन्द्रा भन्छ सर यसलाई।
के भने हो यो?
यो भनेको सर बिउजिने सर, अब कसैले चस्याएको गरेपछि बिउजिनु पऱ्यो क्या त सर त्यो। अब कसै त हुन्छ नि जति नै हाने पनि उनीहरू पनि एकदम ठुलो निन्द्रा पुगेको थाहा हुँदैन नि, कुम्भकर्ण जस्तो हुन्छ।
कुम्भकर्ण।
तर हाम्रो निन्द्रा चाहिँ सर कुखुरी निन्द्रा भन्छ, कसैले छ्याछ्या गऱ्यो भने थाहा पाइहाल्ने।
बिहानै उज्यालोभन्दा अगाडि गोठालोको निन्द्रा खुल्छ
हजुर सर, बिहान उठिसकेपछि हामी चाहिँ अब आगो सागो फुक्ने, अब त्यही हो तातो पानीसँग तताएर खाने, अनि खानासाना बनाएर खाइसकेपछि अब फेरि अब दैनिक कार्य सुरु हुन्छ सर। त्यही अब दायाँ बायाँ काम गरौँ न भन्ने छैन सर, अब जाने त्यही बाख्राको पछि नै हो। अब त्यही हो, बिउजिसकेपछि अब खाना खाइसकेपछि आज बाख्रा कता लाने, भोलि कता लाने, आज यो ठाउँमा हाल्नुपर्छ बाख्रा भन्ने त्यही सोच हुन्छ सर।
है।
हजुर
बुढाबुढीसँग घर सल्लाह भनेको त्यही हो, बाख्रा कहाँ लैजाने,
त्यही नै हो सर। आज यता हाल्यो, आज यो जङ्गलमा हालेका छौँ, भोलि अर्को जङ्गलमा हाल्ने, भोलि पर्सि त्यो जङ्गलमा हाल्ने, फेरि अर्को दिन त्यो जङ्गलमा हाल्ने भन्ने त्यही रुटिन त्यही हुन्छ सर हाम्रो।
अब बिहान उठेपछि अब तातो पानी तताएर खाने, तातो पानी खाएर के भन्छन् फारो हुने। अब बिहान उठेपछि बालीहरू सानो बालीहरू हुँदाखेरि दुध खुवाउने तिनीहरूलाई।
अहिले छैन।
अहिले छैनन् सर, पछाडि अब कार्तिकतिर असोज कार्तिकतिर हुन्छ मसिना बालीहरू, अरू त हुँदैन।
कसरी तिनीहरू आफै खाँदैनन्,
आफै खाँदैनन्, एक महिना नपुग्नसम्म जोडिनुपर्छ सर, दुधमा जोडिनुपर्छ।
कति कति त पछि ठुलो भएपछि नि दिँदैन है।
हजुर।
दिया भयो भने हुन्छ।
भेटनरीमा मलाई यो सब मलाई आउँछ यिनीहरूको सब काम मैले गरिदिन्छु, यो सुई हान्ने सब मैले हो, गर्नै पर्दैन, आफै सिकिन्छ।
पढ्नै पर्दैन,
यिनीहरूलाई बिरामी भयो त्यो खाने हो
दिदीलाई चिया खोइ त।
भएन।
खान्न खानु।
सर गिलास। जान्न त्यही गरी एक दुई दिन ढाक्का राख्न बल्ल घाल्ला अलि ऊ हुन्छ।
डोजरले बाटो खन्दैछ कि।
यो त बाटो बिग्रिया बिग्री गर्दैन खन्छ यहाँ डोजर
यता त डोजरबाट नि मान्छे धेरै मर्छन् झरेर फेरि।
पानी हालिदियो, पानी हाल, पानी हाल। दाल पऱ्यो नि तैँले नि त थाहा होला त, सिधै सिधै
नठिक।
सत्त लगिदिइहालेँ उता घुमा लगिदिएछ।
घुमाएर लैदेऊ।
छिउवा त त्यो अलि स्कुल जाने अबेल हुन्छ।
टटै पाइसक्यो क्या अब।
स्कुल पनि जानु पर्यो छोरी फेरि।
धेरै नहाल पानी।
गल लाग्छ धेरै साह्रो खानु हुन्न। यसको ढक्कन कहाँ गयो? खै
त्यहाँ छ टबेसमा।
पुग्छ चल त्यति यति भयो। यो चाहिँ मुही छ, सब मुही खान्छ। टमाटर छ भने
कहाँबाट लिएको हुन्छ?
टमाटर
उनीहरूले लिन्छन् कि भनेको छ।
टमाटर त्यहाँकै होइन।
तपाईँहरू अनि यो यता बोल्ने मगर भाषा बोल्नुहुन्छ?
बोल्दैनन् सर, आउँदैन।
आउँदैन?
हामी मगरै होइन,
होइन, कति त फेरि सङ्गतले पनि बोल्छ नि
यता मगरलाई आउन्न यो,
है, यताको मगरले बोल्दैन।
मगरलाई बोल्दैन, बोल्ने उनीहरूलाई आउँदैन।
मगर भाषा आउँदैन पो सर हामीलाई त।
ए यहाँ बस्ने त्यो मगरलाई आउन्न भाषा।
हामीलाई किन आउने है?
भए मगर तिमी मगर हो भने तिमीहरूको भाषा खै, तिमीहरू यो होइन बोल्ने।
रुकुम रोल्पातिरको मगर त बोल्छन् नि
ल
बोल्छन् बोल्छन्।
त बोल्छन्।
ल अब गोठालोको जोडी मिलेर भान्साको तयारी सुरु भयो। के के भयो, के के बाँकी छ काम? अब
दाल भयो, ए भात पाक्दैछ, अब तरकारी गराउँदै भनौँ।
भात पाक्दैछ। खै बल
यहाँ कुकुरको खोले पाकिसक्यो बिहानै। एक लट पानी तताएर खाइयो, एक लट चिया खाइयो।
हाल्दैन,
बलमा गरेनौ र?
हाल्दैन।
नआत्तिकन छिटछिटो गर्नु है।
त्यो बलमा काटे हुन्छ र झन्
बलमा काट्ने मैले यसो छिटो हुन्छ भने यहाँ।
मसला त
छुट्टै छ नि, बराइन गरेर सिकेर।
मैले पनि खानु।
खास भान्सामा चाहिँ बुढा कि बुढी हो पोख्त बढी जिम पकाउने?
म नै हो सर,
ए हाम्रो मैले त कहाँ पुग्यो त नि, अहिले पनि पुग्यो नि त।
सब मैले हो नि सर। एकछिन हो भने तपाईँहरू आए जस्तो तपाईँहरू आएको देखेर खाना गराउने, नत्र मै हो जहिले नि।
यसो देखिया हो, क्यामेरामा आउँछ भनेर होला।
हजुर देखेको नि।
क्यामेरामा आउँछ भनेर होइन, यहाँ अलिक छिटो होला भनेर हो।
ए सहयोग गरिदिउँ भनेर।
हाँसी हाँसी कता हाँसी
के हरायो त नि हजुरको?
हाँसी त्यो त छ, कता छ हाँसी कुट्ने
त्यो नि हाँसीले
यहाँकै लसुन त ऊ कुट्ने मसला
त्यो बिना अति कति परेको छ उसले बिस्तारै हुन्छ त्यसले।
यसले कुटेर हाल्ने ल भनेर। ए हाँसी
ल भेटियो भेटियो। यो चाहिँ सिलौटो, अर्ग्यानिक सिलौटो।
सिलौटो भनौँ,
अनि दिपनाजीलाई घरको भान्सा सजिलो लाग्छ कि गोठको?
एउटै भनौँ सर, सबै बनाउन सजिलै लाग्छ न।
सिटी हान्नुभयो है कुकरले। ल भात पाक्यो, अब फेरि
पनि मासु पकाउने हो कि हौ?
तर तरकारी बाँकी छ अब।
2 किलो लिनु भएको छ क्या, कुलै
मासु मासु।
कोइलर चाल्या, कोइलर अझ कोइलर चाल्याएको पनि कोइलर पाइएन। लोकल युज हो, लोकल सानो रहेछ फेरि। लोकल क्या घरमै थियो, लिएर आउँछ भनेर अलि सानो रहेछ।
उता जङ्गलतिर चाहिँ के हुन्छ तरकारी म्याडम?
जङ्गलतिर सर अब च्याउ टुसाहरू आलु अब दालहरू त्यही हो नि सर।
सानो
के के च्याउ पाइन्छ यतातिर?
पिले च्याउ, राते च्याउ, सेतो पटपटे
सेतो
पकाएर खाने फुर्सद त हुन्छ,
हुन्छ सर।
भेडालाई हो है अलि फुर्सद नहुने,
यहाँ टाइम खासै यहाँ यो दुखाउने सर, माथि गएपछि त सहिलो हुन्छ वहाँ त।
बुगीमा भयो।
सुख पाइन्छ।
हजुर यहाँ अब ठाउँ ठाउँ सर्ने, अब वहाँ त एकै ठाउँ रहिथाने थाहै बस्ने सहिलो हुन्छ वहाँ त। यहीँ हो दुःख पाउने।
त्यही माथि यति सजिलो बुढा भएपछि किन सुख नहुने?
कहाँ सजिलो, अप्ठ्यारो अप्ठ्यारो।
भान्सामा टक्क सहयोग गर्ने बुढा भएपछि होइन सर?
तपाईँले दिएपछि एकछिन सहयोग त। पानी हालेको छु कि धेरै
पानी छँदैछ त्यहाँ परेर हरिण दिएको त्यो छ नि रेडी छ।
खोर्सानी पिसेको छ अहिले हाल्ने हो।
तिमीहरू साथीहरू गएर मिलेर बस, जाऊ खाना खाएर।
यिनीहरू प्लान गरेर आएर रहेछ दौडाउँदाखेरि। पानी पर्दाखेरि चाहिँ माथि त जाडै हुन्छ होला नि, गर्मी हो।
पानी पर्दाखेरि जाडो हुन्छ सर, बर्खा त्यति जाडो हुँदैन, गर्मी नै हुन्छ।
अनि बाख्रा चराउन जाने नि हजुर नै हो?
हजुर, दुईवटै हो,
हजुर काम चाहिँ के हो त नि?
दुईजना हो नि, कहाँ
ए
दुईजना यो जाने, काम परेपछि एक्लै हेरिन्छ सर।
सकिन्न, एक्लै सकिन्न नि, एक्लै त बाख्रा हेर्नु।
बुढाबुढी नै हो।
हजुर, अब केही काम परेपछि त अब एक्लै जान पर्यो। कपाल आल्टाम सिँगुर वाहना कपाल सिँगुरै फेके हाना
छोरी चाहिँ गोठ घर नजिकै आइसकेपछि बाबा मम्मीसँग गोठमै बस्न आउँछिन्, अनि गोठबाटै स्कुल आउजाउ गर्छिन्।
त्यो बनाउँछु, त्यसको कपाल कोरिदिन्छु म।
ल झ्वाइँ पार्नुभयो।
खै कहाँ
अरू पिसाएकै छन् नि अरू त।
सबै छ क्या त्यही। खै
टाइम अघि थिएन हातमै।
खै कहाँ हालिस
मासु नै ल्याउनु त पर्दैन थियो नि दाइ, तपाईँले अब मासु नै लिएर आउनुभयो फेरि।
ए
थियो के यसले कोरिरहेको थिएँ।
यो भर्खरै यहीँ खजाले गर्दा खजाले
अब बाजेको गोठ बाले, बाको गोठ हजुरले, हजुरको गोठ छोराले चलाउँछै चलाउँदैन नि त?
ए चलाउँदैनन्,
ढुक्क हो।
ढुक्क चलाउँदैनन्।
अनि हजुरपछि के हुन्छ त यो गोठ? अब
अब अन्तिम होला, 40-50 40 वर्ष पुग्न लाग्यो। अब 50 वर्षसम्म मेरो ऊ हो,
लक्ष्य हो,
50 वर्ष पुगेपछि पाल्दैन होला,
छोराले पाल्लान् भन्ने आश छैन।
आँट छैन
उसले लग्यो त कुकुर पनि कति चलाएको रहेछ।
भन्दा पाल्लान् भन्ने आँट छैन छोराहरूले।
फकटी यसले पिटाइ खाए।
यो आम्दानी हुन्न भनेर कि दुःख हुन्छ भनेर?
दुःख हुन्छ भन्दा नि यस्तो हुन्छ, अब सकिन्न भनौँ, अब सकिन्न, अब बुढेसकाल लाग्दै जान्छ।
सक्दैनन्। होइन होइन, छोराले नि
छोराले सगरे, उनीहरूले सगरे गरेनन्, उनीहरूले अब कल्चरै अर्कै छ उनीहरूको, यस्तो लक्षणै अर्कै छ तिनीहरूको, पाल्ने अवस्था छैन तिनीहरूको,
लक्षणै अर्कै छ, लक्षण देखिन्न।
देखिँदैन।
लक्षण हुने हो भने यतिखेरदेखि गोठमा आउने यताउता
उनीहरू सक्दैनन्, अब पाल्दैनन्, सक्दैनन्।
सबै त्यही छ। त्यही उमा सटन्ट
सही छैन, 500 पखाल्टो यो
मेरो हात पर्छ
पर्दैन, हल्दी हुन्छ त्यही।
प्लास्टिकमा जस्तो त्यहाँ जस्तो पनि काट्छन् यिनीहरूले।
दाइहरूले हेऱ्यो भने त बहिनीको ज्वाइँले यस्तो गरेको
दाईहरू कहाँ हुनुहुन्छ?
दाइहरू
गएको होइन, यिनीहरू भन्छन् मिडिया गएको रहेछ भन्छन्।
अनि बिहानको धन्दा नि त्यही हो।
बिहानको धन्दा नि त्यही हो सर।
अब कुकुरलाई फाँडो बनाउनु पर्यो है,
हजुर,
यिनीहरूलाई बिहान बेलुकै हो।
बिहान बेलुकै नै हो सर। बरु हामी भोकै बसे पनि हुन्छ, यो कुकुरलाई पाउनुपर्छ पहिला नै।
सधैँ झैँ गोठालोहरू बिहान उठेर तातो पानी पिए। कुकुरको फाँडो तयार भयो, बिहानको भान्सा पनि तयार भयो।
खाना पाएको छ सर। अब खानासाना खाने, अब हामीलाई पनि बाख्रा चराउनु जानु ढिलो हुन्छ सर। खानासाना खाएर अब त्यही हो सर, खानासाना खाएर जानुपर्छ सर। अब वनतिर जङ्गलतिर जानुपर्छ बाख्रा लगेर। कुकुर जुरुको उठेपछि हामी उठ्नै पर्छ सर, थाहा हुन्छ सर हामीलाई। त्यति
कहिलेकाहीँ घरमा गएर सुत्दाखेरि त भुसुक्क निदाउन सकिन्छ त कि बानी परेको भएर निदाइन्न?
बानी परेको भएर ठुलो निद्रा चाहिँ पुगिन्न सर। हामीलाई किन बानी परेको हुँदो रहेछ सर। कसैले छछाइ गर्दा बित्तिकै बिउजिहालिन्छ सर। हामी त्यस्तो बानी चाहिँ परिसक्यो, त्यति हुँदैन। हामी जहाँ गोठ छोडेर बाहिर गइसकेपछि त अर्कै हुन्छ सर। उ कहाँ कहाँ मनमै के उस फिलै अर्कै हुन्छ सर। त्यो
तपाईँ वीरगन्ज जानुभएको थियो काम विशेषले, कस्तो भएको अरे हजुरलाई वीरगन्जमा?
त्यहाँ त मेरो सर सासै थुनिया जस्तो भयो सर। त्यहाँ त घाँटी अठा जस्तो भयो सर।
घाँटी अठ्याए जस्तो भयो?
अब यहीँको ऊ आउने निन नलाग्ने त्यस्तै भयो सर। अब
अब यहाँ डाँडा काँडा यति उज्यालो हेरेर मान्छे उहाँ कस्तो रहेछ त?
हजुर उहाँ सोमो सर। अब दादा कारण नदेखिने, अब उता हेरे पनि बादल, यता हेरे पनि बादल, थाहै छैन सर त्यो के हो भन्ने।
मरिएला जस्तो भयो।
मरिरहेको जस्तो भयो सर। त्यो त
बजारमा तपाईँलाई मन लाग्दैन?
बजारमा खासै मन लाग्दैन सर मलाई।
बुढाबुढी भीमबहादुर र दिपनाले 8 वर्ष बाख्रासँगै जङ्गलमै बिताइदिए।
हामी 8 वर्षदेखि जङ्गलमै बस्यौँ सर। डर त के डर लाग्ने र, अब हाम्रो साथी भने पनि परिवार भने पनि हाम्रो बाख्रा नै हो। अब हामी त्यसै बाख्रासँग हाँस्ने खेल्ने वन जङ्गल गर्ने त्यसरी नै बितिरहेको छ सर जिन्दगी। अब त्यस्तो डर लाग्ने हेर्ने त्यस्तो छैन सर।
डर अब के डर लाग्ने सर, अब साथी भने नि त्यही हो। अब के भन्छन् अब वन जङ्गल गर्ने त्यस्तै, अब कुकुरहरू साथीहरू हुन्छन्।
कुकुर बाख्रा हो
तपाईँको साथी चाहिँ कुकुर हुन्?
हजुर, बाख्रा।
8 वर्ष भएछ है बाख्रा पाल्न थाल्नु भएको पनि।
हजुर,
डरलाग्दो जङ्गलमा दिपना एक्लै रात बिताइदिनुहुन्छ।
अब दिनरात अब कुकुर अब बाख्राहरू साथीहरू हुन्छन्, डर लाग्दैन सर। अब तिनीहरू नै हो साथीहरू हुने।
अनि हजुर एक्लै नै बस्नुहुन्छ जङ्गलमा?
हजुर, एक्लै नै बसिन्छ। अब भ्याउनेको डर हुन्न, अब कुकुरहरू भुक्छन् सर,
बाघको डर हुन्न,
बाघको डर हुन्न।
बुढा हुँदाखेरि त ठिकै हो, एक्लै नै बस्नु सक्नुहुन्छ त?
कहिलेकाहीँ त अब एक्लै नै बस्नु पऱ्यो नि सर, डर लाग्यो नि अब बस्नु पऱ्यो नि, के को डर हुन्छ र अब?
बाघको
हुँदैन सर,
बाघको डर हुँदैन।
हुँदैन।
कहाँ कहाँ बस्नुभयो तपाईँ एक्लै
ढोरपाटन अनि यहाँ माथि हुकिम, यहाँ सोलबाङ।
है?
कहिलेकाहीँ बसिन्छ भन्नु।
हजुर, कहिलेकाहीँ त बस्नै पर्छ
ए, अनि फलानुको बुढी बुहारी त जङ्गलमा एक्लै बस्छ, कस्तो डर पनि नलाग्ने रहेछ भनेर भन्दैनन् गाउँतिर? के भन्छन् तपाईँ?
भन्छन् सर।
के भन्छन्?
एक्लै बस्न सक्छस् भन्छन् गाउँमा, यस्तो फल्नाको बुढी यस्तो भन्दै बस्न सकिन्छ र हामी त डर लाग्छ भन्छन् गाउँमा त।
अनि के भन्नुहुन्छ त नि हजुरले?
के को डर, डर मान्छे खाने के हुन्छ र सर भनेर त्यस्तो भन्छु क्या मैले।
ठिक ठिक ठिक। परिवार जङ्गलमा बाख्रा पालेरै धानिदिएको छ गोठालो जोडीले।
अब हामी यही हो सर, हाम्रो अब यही बाख्रा पालेर नै अब परिवार पालिरहेको छ। अब के गर्ने, अब हामीले खेती, मैले चाहिँ खेती किसान गर्दैन। अब केराती पराउने, हामीले रासन पानी गर्ने सबै यही बाख्रैबाट हुन्छ सर। अब राम्रै चलिरहेको छ सर अहिलेसम्म।
तपाईँहरूले यो बाख्राको आम्दानी चाहिँ कसरी गर्नुहुन्छ त यति धेरै बाख्रा पालेर?
आम्दानी भन्दा पनि सर यस्तो हुन्छ, अब हामीले चाहिँ खेती किसान गरिन्न, अब त्यही केरातीलाई पराउने, नुन तेल खाने, रासन पानी खाने, त्यही ठिकै हुन्छ सर। त्यो अब खासै आम्दानी चाहिँ नभनौँ होला सर अहिले।
अनि कहाँ लगेर बेच्ने त दाइ जङ्गलमा पालेका बाख्रा, बोका, खसीहरू?
त्यस्तो चाहिँ हामीलाई समस्या हुँदैन सर। अब हामीले लौ यो खसी तैँले लग, यो तैँले ऊ फलाना लग भन्नु पर्दैन। हाम्रो चाहिँ ढोरपाटनमा बुगीमै उहीँ प्याक हुन्छ व्यापारीको लागि। हामीलाई त्यस्तो समस्या पर्दैन सर।
हजुर।
हाम्रो खसी चाहिँ व्यापारीले उहीँ माथि गोठमै उठाउँछ।
ए, बेच्नलाई बजारको समस्या छैन।
छैन सर, छैन।
अब पहिला बुढा विदेश हुनुहुन्थ्यो, अहिले अब यहीँ आएदेखि बाख्रा पालन गरिएछ। अब यहीँ यो बाख्रा पालनबाट अब केराटी पराउने, अब रासनहरू उ गर्ने, यहीँ पुगेछ। अब यहीँ नेपालमै राम्रो छ,
बुढा विदेश बसेको राम्रो कि जङ्गलमा सँगै बसेर बाख्रा पालेको राम्रो त हजुरलाई?
जङ्गलमा बसेर सँगै बसेको राम्रो सर।
विदेश भने त्यसै छ,
विदेश भने नि अब त्यस्तै हो नि सर, उहाँ नि अरूको नोकर बन्न जाने। अब यहाँ परिवारसँग सँगै बस्यो भने राम्रो हुन्छ कि सर।
यहाँ बुढीको नोकर बन्नु पर्यो हो कि फेरि?
त्यस्तो होइन क्या सर।
के हो दाइ कुरो?
त्यही हो कि।
त्यही त हो नि, गृहमन्त्रीहरू उहाँहरू नै हो।
हजुर हजुर।
उठ भने उठ्नु पर्यो है, होइन? हो, भनेपछि खुसी हुनुहुन्छ हजुर?
हजुर खुसी नै, परिवारसँग बसेपछि खुसी हुन्छ नि सर।
वैदेशिक रोजगारीको लागि विदेश जानुभएका भीमबहादुर भण्डारी अहिले जङ्गलमा बाख्रासँगै आफ्नो परिवारसँगै बसेर रमाउनु भएको छ।
म एकदम खुसी छु सर, किनभने पहिला म 4 वर्ष 4.5 वर्ष म विदेश पनि गएको, बर्यानमा 4.5 वर्ष बसेँ। त्यहाँ खासै मेरो आम्दानी भएन। तर मैले यसो सोचेँ अनि मेरो बाउले पनि बाख्रा पाल्दै आएको, बुझ म यही बाख्रै ओरेर बस्छु भनेर मैले लगभग बाउसँगबाट 45वटा बाख्रा लिएर त्यसमा मैले आधी बाख्रा थपेर अहिले म यहीँ बसेको छु सर। अहिले खुसी छु सर, म यहाँ राम्रो भएको छ आम्दानी, विदेशमा भन्दा चाहिँ यहाँ चाहिँ बाख्राबाट एकदम राम्रो आम्दानी भएको छ सर मलाई।
हो।
हजुर,
अब विदेशबाट फर्केर आइसकेपछि बाजेले छोडेपछि बुवाले, अब बुवाले पाइराखेको गोठ अब हामी चलाउने भनेर कसको आइडिया त यो? बुढाको आइडिया कि बुढीको आइडिया?
यो आइडिया भनेको मेरो हो सर एकदम, किनभने विदेशमा पनि सर त्यस्तो अलि रोगी पर्यो है, अलिक ग्यास्ट्रिकको रोगी विदेशमा पनि हुँदो रहन्छ। यो अरूको तनावमा बस्नुभन्दा बरु आफ्नै हिसाबले बाख्रा पालौँ, यो पालेपछि कसो होला भनेको पछि जस पाल्दै गयो, पाल्दै सकेपछि पछि पछि राम्रो व्यवसाय आज राम्रो आम्दानी भयो, त्यही भएर मैले बाख्रै पालेँ।
अनि म्यामलाई चाहिँ नि बुढा विदेशमा बस्दाखेरि घरै बस्न पाइन्थ्यो, फर्केर आएर बाख्रा पाल्न थाल्नुभयो, जङ्गलमा बस्नुपर्ने भयो, पानी झरी जाडो केही भन्न नपाइने, यो त दुःखको काम पो आँटियो त भन्ने लाग्दैन त यो 8 वर्षको बिचमा?
यहाँ परिवारसँग बसेपछि अब परिवारसँग साथ अब सहयोग नि हुन्छ। अनि त्यही भएर अब जति दुःख भयो नि जे भयो नि अब यो घरै अब बाख्राहरू पालेर उ गर्ने,
विदेशमा भन्दा यहीँ ठिक छ है।
विदेशमा भन्दा अब यहीँ ठिक छ सर।
बाजेको गोठ बुवापछि उहाँहरूले धान्नु भएको छ। अब यो घुम्ती गोठ के होला?
नचल्ला अब छोराहरूले गर्न सक्दैनन् सर।
बन्द गरिदिने अनि?
हजुर।
अब तपाईँ पछि तपाईँको छोराहरूले यो गोठ चलाउलान् जस्तो तपाईँहरूलाई विश्वास छैन?
लाग्दैन सर।
किन त्यस्तो लाग्यो तपाईँहरूलाई?
अब हामीले जस्तो त्यति उ गर्दैनन्, अब यस्तो गोठमा बाख्राहरू हेर्ने त्यति उ पनि गर्दैनन् छोराहरूले त। अब
ए,
पछाडि अब छोराहरू यो गोठहरू बाख्राहरू हेर्दैनन् सर।
अनि अब तपाईँहरूले चाहिँ कति वर्ष धान्ने त यो गोठ
अब त्यही 4-5 वर्ष सर।
जम्मा?
हजुर।
किन यति थोरै त
गर्न सकिन्न सर अब।
दुखाउँदो रहेछ है?
हजुर।
अब आउने पुस्ताले खै मैले पाल्ला जस्तो सम्भावना देखाएन सर मैले। यो अहिलेको यो परिस्थिति हेरौँ, यसको कल्चर हेर्दा अहिलेको युवाहरूले गर्लान् जस्तो लाग्दैन सर।
किन त्यस्तो लाग्यो हजुरलाई?
अहिलेको युवाहरू अब मोज मस्तीमा रमाउने, त्यस्तो खर्च गर्ने त्यस्तोमा जान्छन्, त्यही भएर यस्तो दुःखको दुःख धान्छन् जस्तो लाग्दैन मलाई।
अनि बाख्रा पालेर मोज मस्ती गर्न नपाइने रहेछ?
बाख्रा पालेपछि यस्तो त यो त गाह्रो चिज हो यो बाख्रा पाल्ने त, पानी भन्न पाइन्न, हुरी बतास भन्न पाइन्न यसमा, अब चाडपर्व भन्न पाइन्न, अब एकदम कठिन हुन्छ। मेरो चाडपर्व भने पनि सब भने पनि यिनीहरूसँगै, त्यही यिनीहरूसँगै हो सर। अब यिनीहरूसँग जब बाख्रासँग बसी हिँडिसकेपछि सर के हुन्छ, साथीभाइसँग बस्न पाइन्न यिनीहरूसँग, अब दुख बिमार भन्न पाइन्न, अनि आफूले भनेको ठाउँमा, आफूले रोजेको ठाउँमा, आफूले भनेको साथीभाइसँग बस्न पाइन्न। त्यस्तो यो दुःख सम्झिँदा चाहिँ छोरा नातिहरूले गर्लान् जस्तो लाग्छ सर मलाई।
है।
हजुर
आज हामी म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 3 फलिया गाउँको गोठालो जोडी देखाउँछौँ। टुच्च।
हजुर सर, तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई धन्यवाद। यो जुन हाम्रो यो बाख्रा घुम्ती गोठ, हाम्रो यो घुम्ती गोठ हो बाख्राको, अब तपाईँहरूले देखिदिनु भएको छ, देखिदिनु राम्रो छ सब। अब यो तपाईँहरूले यो हेर्नुभयो भने, यो च्यानल हेर्नुभयो भने के भन्नुभयो अरे, किरण पौडेल भन्नु न, किरण पौडेल युट्युब च्यानल सर्च गरेर हेर्नु होला, अब सबैले हेर्नु होला, माया गरिदिनु होला सबलाई, त्यही भन्न चाहन्छु म।
हजुर। हस्, धन्यवाद यति भनिदिनु भयो हाम्रो लागि हजुरले है।
धन्यवाद।
खोल्दैछ त हुर्र निस्किनु नि यार। हौ जानु त दबाउनु। ठिक बिहान 11:30 बजे बाख्राहरू चरन खोज्दै गोठबाट निस्किए। सबै जान्ने नजाने त कुनै छैनन्, त्यही दुईटा मात्रै हो नजाने होइन?
त्यही हो सर, अब बाख्रा आजलाई यता हामी यता पहिलातिर लाने भन्ने प्लान छ, त्यतैतिर जानुपर्छ सर।
रात पहिरा
ल जाऊँ सर, परसम्म सँगै जाऊँ ल सर। अब घाँस छ त्यता
घाँस छ अलिअलि, अब त्यति रात पहिरातिर लाने
कता पर्छ रात पहिरा भनेको?
यतातिर
कति टाढा छ यहाँबाट?
धेरै अब टाढा छैन सर, त्यही 10-15 मिनट।
10-15 मिनट।
गोठालो जोडी बाख्रा लिएर चरन खोज्न गोठबाट निस्कनुभयो। हामी पनि हाम्रा बन्दोबस्तीका सामान बोकेर फेरि उकालो लाग्यौँ। यसरी नै उहाँहरूको जीवन चलेको छ। बाख्राले नै घर धानेको छ, परिवार धानेको छ। बिस्तारै लोप हुँदै गएको घुम्ती गोठहरू उहाँहरूले संरक्षण गर्नुभएको छ। अबको पुस्ताले पनि यो गोठ जोगाइदियोस् भन्ने उहाँहरूको ध्याउन्न छ।